फेसबुक जान्ने मान्छेको निम्ति पैसा कमाउने माध्यम हो भने नजान्ने मान्छेको निम्ति फेसबुक पैसा गुमाउने माध्यम हो। यदि तपाईले फेसबुक मार्फत कसरी पैसा कमाउने अथवा फेसबुकलाई कसरी कमाइमा जोड्ने भनेर थाहा पाउनु भएको छैन भने आज तपाईको निम्ति एकदमै उपयोगी भिडियो मैले लिएर आएको छु। आजको यस भिडियोमा एउटा मात्र होइन, दुईटा मात्र होइन, तीनटा मात्र होइन र चारवटा पनि होइन, 10वटा फेसबुकको उपयोग गरेर कसरी पैसा कमाउन सकिन्छ त भन्ने विषयमा मैले आजको भिडियो तयार पारेको छु। तपाईले यो भिडियो पुरै हेर्नु आवश्यक छ। किन पुरै हेर्नु आवश्यक छ भने 10वटा टिप्स मध्ये कुन टिप्स चाहिँ तपाईको मनमा छोला त त्यो तपाईले पुरै भिडियो हेरेपछि मात्रै थाहा पाउन सक्नुहुनेछ। र 10वटा टिप्स मध्ये एउटा मात्रै टिप्सले तपाईको दिलमा छोयो र तपाईको दैनिकी कमाइतर्फ मोडियो भने मेरो भिडियोको टार्गेट यही हुनेछ, मेरो भिडियोको सक्सेस यही हुनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्न नभुल्नुहोला र कतिपयले डिसलाइक पनि गर्नुहुन्छ। यदि तपाईलाई यो भिडियो मन परेन र डिसलाइक गर्नुभयो भने पनि कमेन्टमा लेखेर मैले यो कारणले तपाईको भिडियो मन परेन त्यसैले डिसलाइक गरेको छु भनेर लेखिदिनु होला, ताकि अर्को भिडियो बनाउँदा मलाई यो तपाईको कमेन्टबाट केही कुरा मैले पनि सिक्न सकौँ। अनि महत्त्वपूर्ण कुरा चाहिँ मेरो यस भिडियो सब्सक्राइब गर्नुहोला। मैले तपाईको जीवनमा उन्नति प्रगति होस् भन्ने उद्देश्यले जीवन उपयोगी टिप्स र ट्रिक्सहरू लिएर आउने गर्छु र नियमित रूपमा यस्ता टिप्स र ट्रिक्सहरू हेर्नको निम्ति तपाईले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। र अब फटाफट टिप्सतर्फ तपाईलाई लान चाहन्छु।
तपाईलाई थाहै छ होला, युट्युबमा भिडियो हाल्दा मोनिटाइजेसन भएपछि पैसा कमाउन सकिन्छ। त्यसैगरी अहिले फेसबुकबाट पनि कमाउन सकिन्छ। फेसबुक पेजमा भिडियो पोस्ट गरेर एड ब्रेक मार्फत पैसा कमाउन सकिन्छ। त्यसका लागि तपाईको फेसबुकमा निम्न प्रकारका प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। सबभन्दा पहिलो कुरा चाहिँ तपाईको फेसबुक पेजमा 10,000 फलोवर्स हुनु आवश्यक छ। दोस्रो, उनीहरूको एल्गोरिजमको हिसाबले तपाईले पोस्ट गरेको सामग्री कतैबाट कपी गरेको हुनु हुँदैन। तेस्रो, फेसबुक एड ब्रेक सुविधा फेसबुकले केही देशहरूका लागि मात्रै दिएको छ। तपाईले यो सुविधा लिन तपाई रहेको देशमा एड ब्रेक सुविधा हुनु जरुरी छ। तपाईले त्यसको लागि पेजको एलिजिबिलिटी चेक गर्नुभयो भने सजिलैसँग थाहा पाउनुहुन्छ। चौथो कुरा चाहिँ तपाईले पोस्ट गरेको भिडियो पछिल्लो 60 दिनमा 30,000 मिनेट हेरेको हुनुपर्छ। त्यसपछि मात्रै तपाईले मोनिटाइजेसन गरेर पैसा कमाउन सक्नुहुन्छ।
यदि तपाईको आफ्नै वेबसाइट छ भने फेसबुक पेजमा सेयर गर्ने गर्नुहोस् त्यहाँ भएका सामग्रीहरू। त्यसरी तपाईले आफ्नो सामग्रीहरू फेसबुक पेजमा सेयर गर्ने गर्नुभयो भने त्यसबाट दुईवटा फाइदा हुन्छ। एक त तपाईको वेबसाइटमा भिजिट गर्नेहरूको सङ्ख्या बढ्छ र अर्को चाहिँ तपाईको वेबसाइटको विज्ञापनमा क्लिक गर्नेहरूको सङ्ख्या बढ्छ र त्यो जसले तपाईको वेबसाइटमा भएको विज्ञापनमा क्लिक गर्छन् त्यसबाट तपाईलाई पक्कै पनि कमाइ हुन्छ र तपाईको कमाइमा त्यसले वृद्धि गराउँछ।
यदि आफ्नो वेबसाइट छैन भने अरूको वेबसाइटको लिङ्क सेयर गरेर पनि कमाउन सक्नुहुन्छ। यदि तपाईको फेसबुक पेजमा 1 लाख भन्दा बढी लाइक छ भने तपाईले अरू वेबसाइटको लिङ्क सेयर गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। अनलाइनमा गएर खोज्नुभयो भने त्यस्तो धेरै वेबसाइटहरूको लिस्ट तपाईले पाउनुहुन्छ। उनीहरूको लिङ्क सेयर गर्दा उनीहरूको वेबसाइटमा भिजिट गर्नेहरूको सङ्ख्या बढ्ने, बिक्री बढ्ने हुँदा उनीहरूले सजिलोसँग तपाईलाई पैसा दिन तयार हुन्छन्।
अर्को आइडिया चाहिँ के छ भने यदि तपाईको फेसबुक पेजमा राम्रै लाइक छ, राम्रै फलो छ अथवा तपाईको फेसबुक ग्रुपमा राम्रो मान्छेहरूको जोइन चाहिँ धेरै राम्रो छ अथवा मान्छेहरूको इन्गेज धेरै छ भने त्यस्ता पेजहरू, त्यस्तो ग्रुपहरू चाहिँ बिक्री गरेर पनि पैसा कमाउन सकिन्छ। भर्खरै खुलेको मिडिया हाउस, भर्खरै खुलेको वेबसाइट ओनर अथवा भर्खरै सुरु भएको कुनै बिजनेस ओनरहरूसँग कुरा गरेर उनीहरूलाई त्यो फेसबुक पेज, फेसबुक ग्रुप चाहिँ बेचेर पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ।
नेपाल तथा अन्य देशमा दिनानुदिन अनलाइन मार्फत खरिद बिक्री गर्ने प्रचलन लोकप्रिय हुँदैछ। जति पनि अनलाइन मार्फत सामान बेच्ने कम्पनीहरू आएका छन्, उनीहरूको सामान बेच्ने एक तरिका हो एफिलिएटेड मार्केटिङ। ती कम्पनीहरूले आफ्नो सामान एफिलिएटेड मार्केटिङ गर्नेहरूले बिक्री गरिदिए बापत मोटो कमिसन दिने गर्छन्। उदाहरणको लागि एमाजोन, फ्लिपकार्ट जस्ता कम्पनीहरूको सामान बिकाउन तपाईले उनीहरूको सस्तो र राम्रो सामानको लिङ्क आफ्नो फेसबुक पेजमा सेयर गर्नुभयो र कसैले त्यो सामान किन्यो भने तपाईले त्यो बिक्री भए बापत कमिसन पाउनुहुन्छ।
तपाईँले लोकल बिजनेसलाई प्रमोट गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। तपाईँको स्थानमा के बिजनेसहरू चलिरहेको छ त ती बिजनेसहरूसँग समन्वय गरेर उनीहरूको प्रमोसन, उनीहरूको चाहिँ बिजनेसको बारेमा रिभ्यूहरू लेखिदिएर अथवा भिडियोहरू पोस्ट गरिदिएर पनि तपाईँले त्यहाँबाट कमाउन सक्नुहुन्छ। अनि जस्तो कि कुनै एउटा मोटरसाइकलको बारेमा तपाईँले धेरै नै पोस्ट गर्नुहुन्छ तपाईँको फेसबुक पेजमा अथवा कारहरूको बारेमा धेरै पोस्ट गर्नुहुन्छ भने त्यो कार, त्यो मोटरसाइकलको विक्रेतासँग कुरा गरेर उनीहरूले भर्खरै ल्याउन लागेका मोटरसाइकल, भर्खरै ल्याउन लागेका कारहरूको बारेमा प्रमोसन गरिदिएर पनि तपाईँले त्यहाँबाट पैसा लिन सक्नुहुन्छ। अथवा कुनै पनि प्रोडक्ट, जस्तो कि तपाईँको फेसबुक पेज चाहिँ एउटा काठमाडौँसँग सम्बन्धित छ, त्यहाँ चाहिँ काठमाडौँको बारेमा धेरै पोस्टहरू हुन्छ, काठमाडौँका मान्छेहरू चाहिँ तपाईँको पेजमा धेरै भिजिट गर्छन्। अब काठमाडौँमा भर्खरै लन्च भएको कुनै पनि बिजनेसलाई तपाईँले त्यहाँ प्रमोट गरिदिएर त्यो बिजनेसको बारेमा लेखिदिएर उनीहरूसँग समन्वय गरेर पनि तपाईँले कमाउन सक्नुहुन्छ।
तपाईँले इन्स्टेन्ट आर्टिकलबाट पनि पैसा कमाउन सक्नुहुन्छ। फेसबुकबाट पैसा कमाउने यो एउटा अर्को उत्तम उपाय पनि हो। त्यसको लागि तपाईँसँग फेसबुक पेज र ब्लग हुनुपर्छ। ब्लग मार्फत फेसबुक पेजमा लेख्न सक्नुहुन्छ। तपाईँले लेखेको लेख फेसबुकले विज्ञापन छापे बापत डाइरेक्ट रेभेन्यू प्रदान गर्छ। त्यसका लागि instantarticle.fb.com मा गएर एकाउन्ट खोल्नुहोस्। आफ्नो ब्लग तथा फेसबुक पेजलाई समन्वय गर्नुहोस्, लेखहरू पोस्ट गर्नुहोस्। सुरुमा तपाईँको पोस्ट 24 देखि 72 घन्टासम्म पोस्ट एप्रुभ हुन समय लाग्न सक्छ र त्यसपछि तपाईँको लेख तत्कालै प्रकाशित हुन थाल्छ अनि तपाईँले पैसा पनि कमाउन थाल्नुहुनेछ।
अर्को आइडिया के छ भने तपाईँले कुनै पनि सानो उद्योग सुरु गर्नुहोस्, मानौ कि सिलाइ कटाइ सुरु गर्नुहोस् अथवा च्याउ खेती नै सुरु गर्नुहोस् र त्यसको प्रमोसन चाहिँ फेसबुक पेजबाट, फेसबुक ग्रुपबाट गर्नुहोस्। त्यसले तपाईँको बिजनेसमा पक्कै पनि टेवा दिन्छ। यसले के फाइदा हुन्छ भने तपाईँको वरिपरि रहेका मान्छेहरूलाई तपाईँले गरिरहेको त्यो सानो उद्योगको बारेमा जानकारी हुन्छ र त्यो जानकारी भइसकेपछि ती मान्छेहरूले तपाईँको बिजनेसको बारेमा कुराकानी गर्न थाल्छन्, त्यो बिजनेसबाट उत्पादित प्रोडक्टको बारेमा उनीहरूले जानकारी पाउन थाल्छन्। त्यसपछि तपाईँको बिजनेस बढ्छ र तपाईँले कमाइ गर्न सक्नुहुन्छ। यसरी आफ्नो सानो र घरेलु उद्योगलाई पनि प्रमोसन गरेर कमाई वृद्धि गर्न सक्नुहुन्छ, आम्दानी बढाउन सक्नुहुन्छ।
यदि तपाईँको पेज अथवा ग्रुपमा 10,000 भन्दा बढी लाइक, फलो अथवा मेम्बर छन् भने तपाईँले पेड एड मार्फत पनि कमाउन सक्नुहुन्छ। कसैको वेबसाइट, पिक्चर, लोगो, भिडियो आफ्नो फेसबुक पेजमा सेयर गरेर उनीहरूको त्यो चिजहरूको पेड प्रमोसन गरिदिन सकिन्छ र पैसा कमाउन सकिन्छ।
के तपाईँलाई लेखनमा रुचि छ? के तपाईँ चाहिँ कुनै पनि विषयको विज्ञ हुनुहुन्छ जुन चिजको बारेमा मान्छेहरूले धेरै सोध्छन्? मानौ कि तपाईँ डक्टरै हुनुहुन्छ नि, अथवा तपाईँ कुनै पनि बाली नाली खेतीपातीको सम्बन्धी विज्ञ हुनुहुन्छ, अथवा तपाईँ भेटनरी डक्टर हुनुहुन्छ र त्यो सम्बन्धी मान्छेहरूले धेरै क्वेसन गर्छन् भने तपाईँले इबुक लेख्नुहोस्। र त्यो इबुक लेख्नको फाइदा के छ भने अरूले किताब लेख्दाखेरि कागजमा खर्च गर्नुपर्छ, त्यसलाई पब्लिस गर्न खर्च गर्नुपर्छ, त्यसको प्रमोट गर्न खर्च गर्नुपर्छ, तर इबुक लेख्न खासै खर्च लाग्दैन। त्यसलाई अनलाइनमा लेखेर अपलोड गर्नुहोस् र फेसबुक मार्फत बेच्नुहोस्। फेसबुक मार्फत बेच्न किन सजिलो छ भने फेसबुकमा तपाईँलाई चिन्ने र तपाईँको विज्ञता बारे जान्ने धेरै मान्छे हुन्छन् र यसरी इबुक चाहिँ फेसबुक मार्फत बेचेर पनि कमाइ गर्न सकिन्छ।